आज हामी फेरि पनि हाम्रो अलिकति बिमारी बुढाबुढी वृद्ध हुनुभएको आमा बाबुहरूलाई भेट्न आइरहेको छौँ। यो सबै हामी कहाँ छौँ? यो ए ब्लक है, ए ब्लक हो है। ल ए ब्लक। ल हाम्रो यहाँ मतियास छौँ हामी। को को छ अरू खोइ यहाँ?
एमै छ।
ल हाम्रो ए मनोज एमै छ है। हाम्रो एल्डर बाउहरू छैन। ल हामी यहाँ घर आइपुग्यौँ। हाम्रो यहाँ चाहिँ को छ भन्यो है?
धनबहादुर मोडा अनि फ्यामिली।
कति महिना?
7 हप्ता।
7 हप्ता। 7 हप्ता बिमार भएर चाहिँ आजदेखि उठ्नु भएको।
आज उठे।
ल आज तपाईँलाई हामी भिजिट पनि गरिरहेका छौँ।
पथ से हम चलेंगे, कोई जुबान होगी हमको।
ल हामी यहाँ अब अर्को घर। आमाको नाम चाहिँ के हो उहाँको?
हर्कमाया खवास।
हर्कमाया खवास। उहाँको घरमा आउँदैछौँ, मार्ता खवास।
कि खुट्टा फ्र्याक्चर, ए खुट्टा फ्र्याक्चर भएको थियो, छोरीले स्याहार्नु चाहिँ आत्माले म भनेछु, जागृति म ल्याउनेछु, सबै विश्वासीहरूमाझ एकता र प्रेम ल्याउनेछु।
ल आमालाई जय मसीह, जय मसीह। ल जय मसीह। ल हामी फेरि यहाँ चाहिँ कसको घर भन्नुभयो?
जेन
स्वर्गीय ल ल जय मसीह।
तामाङ।
ल जय मसीह।
येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई।
हामी अब ओबेद दाजुको घर जाँदैछौँ। ओबेद दाजु चाहिँ हाम्रो के अरे डेभिड दाजुको भाइ हो।
ए ओके।
ल है जय मसीह।
हात तपाईँले दिँदा तपाईँलाई चिप्लै हुन्छ।
ल ल हाम्रो एकदम यहाँ हात
पास्टर शुभ हुनुहुन्छ।
अब येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू कराउँदै, हे दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस् भन्दै उहाँको पछि पछि लागे। अब उहाँ घरमा आउनु भएपछि ती अन्धा मानिसहरू उहाँकहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ? तिमीहरूले उहाँलाई भने, ज्यू प्रभु।
डिसिसन हुँदैन।
ठिक छ ठिक छ। हेलो, हामी यहाँ एल्डर श्याम पञ्चकोटीको घरमा आएको छौँ। हाम्रो पिएफसी होम्सको सेक्रेटरीज्यूको हो।
ए हुन्छ हुन्छ, फर्स्ट टाइम हामी आएको रहेछ।
ल बाबालाई हुन्छ जय मसीह।
हजुर, अब मैले फर्स्ट टाइममा घुम्नु भयो है।
ल हेर्नु नि कति स्विट।
जय मसीह भन।
ल
हेर्दैछ पहिला।
पवित्र है उसके कान में सबका अपनी गोद में वह उठा के शांति तुझे देवेगा।
ब्रान्चले मेमोरियल डिस्पेन्सरी होम्स आएको छौँ हाम्रो यहाँ आनन्दी आन्टीकोमा। आन्टी जय मसीह। ल ल।
लागि प्रभु हामी सङ्गति गर्दै उहाँलाई प्रोत्साहनका कुराहरू, शान्तिका कुराहरू, संवेदनाका कुराहरू, कतिवटा कुराहरू दिँदै वचनहरूद्वारा